वेल साथीहरू, एकदमै खुसीको खबर चाहिँ लिएर आएको छु। यदि तपाईँहरू नेपाली फुटबल फ्यान्स हुनुहुन्छ, त्यो पनि स्पेसली नेपाली महिला फुटबलको फ्यान्स र प्रिती राईको फ्यान्स हुनुहुन्छ भने चाहिँ आज एकदमै खुसीको खबर लिएर आएको छु। हुन त तपाईँहरूले नेपाली महिला फुटबललाई फलोअप गर्दै हुनुहुन्छ भने पक्कै पनि यो खबर पनि पाइसक्नु भएको छ, तर पनि मैले तपाईँहरूलाई फेरि पनि यो जानकारी चाहिँ लिएर आएको छु। यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकबिन, पछिल्लो समयमा प्रिती राई भनेर नचिनिने र नचिन्ने मान्छे भनेको सायदै मात्रै होला, त्यो पनि नेपाली फुटबल फ्यान्स। उनी प्रिती राई अहिले नेपाली फुटबल फ्यान्सको मनमा मात्रै नभएर देश विदेशमा विश्वभर चाहिँ एउटा सानो नेपाली मेस्सी भनेर पनि चिनिने गरिन्छ र उनले जब मैदानमा खेल खेल्न थाल्छिन् त्यस पश्चात उनको जादुमय खेलले सारा संसारलाई चकित बनाएको छ। यो सबैलाई थाहै भएको कुरा हो। दर्शकबिन, पछिल्लो समयमा प्रिती राई व्यावसायिक फुटबलका लागि अहिले जोर्डनमा अल इतिहादबाट खेल खेलिरहेका छन्। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमका मिडफिल्डर प्रिती राई जोर्डनको इतिहाद क्लबमा 2025 र 26 को लागि चाहिँ व्यावसायिक फुटबलको लागि अनुबन्ध भएर खेल खेलिरहेका छन्। दर्शकबिन, प्रिती राई सम्मिलित अल इतिहादले भर्खरै मात्रै सम्पन्न भएको जुन एएफसी क्लब च्याम्पियनसिप क्वालिफायर्स खेलेको थियो अल इतिहादले। दर्शकबिन, यो सँगै अल इतिहाद चाहिँ फाइनली अब एएफसी क्लब च्याम्पियनसिपको लागि चाहिँ क्वालिफायर्स भइसकेको खबर आएको छ, जसको लागि चाहिँ यो एकदमै खुसीको कुरा हो। हाम्रो जुन प्रिती राई सम्मिलित क्लब अल इतिहाद अन्ततः फाइनली एएफसी क्लब च्याम्पियनसिपको खेलको लागि चाहिँ क्वालिफायर भएको छ। र दर्शकबिन, यो मात्रै नभएर प्रिती राई सम्मिलित अल इतिहाद जुन चाहिँ अहिले जोर्डन वुमन लिग चाहिँ चलिरहेको छ, यो पनि तपाईँ हामी सबैलाई थाहा छ, जसमा प्रिती राई सम्मिलित टिम चाहिँ लगातार जित निकाल्दै आइरहेको थियो भने अन्ततः यही भर्खरै सम्पन्न भएको खेलमा भने चाहिँ पराजित हुन पुगेको थियो। दर्शकबिन, यो सँगै तर खुसीको कुरा के रहेको छ भने अब हाम्रो नेपालकी मेस्सी यानि कि प्रिती राई सम्मिलित अल इतिहाद क्लब चाहिँ पहिलो टिम बनेको छ, जुन टिम चाहिँ जोर्डन वुमन लिगमा चाहिँ सेमिफाइनल प्रवेश गर्ने टिममा पहिलो टिम बनेको छ, जुन चाहिँ अल इतिहाद, जसको लागि चाहिँ यो एकदमै खुसीको खबर रहेको छ। दर्शकबिन, अब केवल एक कदम मात्रै बाँकी छ, जुन चाहिँ अब ट्रफी उचाल्नका लागि। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका मिडफिल्डर प्रिती राई सम्मिलित अल इतिहाद क्लबले के यो पल्ट जोर्डन वुमन लिगको ट्रफी उचाल्न सक्छ त? तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र प्रिती राई सम्मिलित अल इतिहाद क्लबलाई हामीले जितको लागि पूर्ण सेमिफाइनलको अग्रिम रूपमा शुभकामना दिउँ।